यो रेडियो नेपाल हो। अब उषा लोहानीबाट समाचार सुन्नुहोस्। आगामी आर्थिक वर्ष 2080-81 का लागि सरकारका नीति तथा कार्यक्रम आज संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज अपराह्न 4 बजे प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। मुलुक आर्थिक संकटको अवस्थाबाट गुज्रिरहेको अवस्थामा आउँदै गरेको नयाँ आर्थिक वर्षको बजेटलाई निर्देशित गर्ने गरी सरकारले नीति तथा कार्यक्रम ल्याउन लागेको हो। नीति तथा कार्यक्रममा बढ़दो बेरोजगारी र युवा जनशक्तिको विदेश पलायन रोक्न, पर्यटन प्रवर्धन, रोजगारी सृजना र उत्पादनमुखी कार्यक्रमलाई प्राथमिकता दिनु अनिवार्य देखिएको छ। सत्ता गठबन्धनको हालै सम्पन्न सर्वदलीय बैठकले नीति तथा कार्यक्रममा जनअपेक्षा पूरा गर्ने विषयलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा संलग्न दोषीलाई कारवाही गर्न सरकार दृढ़ताका साथ लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सांसद शेरबहादुर कुँवर, प्रेम सुवाल, रामहरि खतिवड़ा, विद्या भट्टराई, ज्ञानबहादुर शाही लगायतले उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले भूटानी शरणार्थी प्रकरणमा अपराधको निष्पक्ष अनुसन्धान भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचारमा कुनै पनि अपराधीलाई छुट नदिने भन्दै सरकारले दोषीलाई नछोड्ने र निर्दोष नपर्ने गरी त्यसलाई निष्कर्षमा पुर्याउने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक एक महिनाभित्र टुंगोमा पुर्याउने गरी छलफल भइरहेको जानकारी दिनुभयो। सांसद दीपक कार्कीले उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले नागरिकता सम्बन्धी नयाँ विधेयक ल्याउने वा राष्ट्रपति कार्यालयमा विचाराधीन रहेको विधेयक प्रमाणीकरण गर्ने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। सांसद कार्कीले नागरिकताबाट वञ्चित नागरिकलाई छिटो नागरिकता दिने गरी व्यवस्था गर्न भइरहेको तयारीबारे प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा आफू जेल जान तयार रहेको बताउनुभयो। बैठकमा सांसद ज्ञानबहादुर शाहीले लडाकु शिविरका विषयमा उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्री प्रचण्डले लडाकु शिविरका सम्बन्धमा सबै कुरा छानबिन गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको विषय विस्तृत शान्ति सम्झौताको भावना र मर्म अनुसार नै टुंगो लाग्ने पनि बताउनुभयो। नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेको अभियोगमा भूटानी शरणार्थीको रूपमा नेपालमा रहनुभएका भूटानी नेता टेकनाथ रिजाल र नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले पक्राउ गरेको छ। नक्कली भूटानी शरणार्थी बनाएर विदेश पठाउने कार्यमा नेता रिजालको पनि संलग्नता भएको आशंकामा प्रहरीले पक्राउ गरेको काठमाडौँ जिल्ला प्रहरी परिसर प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो। नेता रिजाललाई काठमाडौँ जिल्ला प्रहरी परिसरमा सोधपुछपछि म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लगिएकोमा अदालतले अनुसन्धानका लागि थप 2 दिनको समय थप गरेको छ। नक्कली भूटानी प्रकरणमा आर्थिक लेनदेनमा नेता रिजालको संलग्नता देखिएको भनाई प्रहरीको छ। त्यसै गरी नक्कली भूटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा नेपाल हज समितिका अध्यक्ष शमशेर मियालाई प्रहरीले हिजो दिउँसो सिंहदरबारबाट पक्राउ गरेको छ। प्रहरीका अनुसार शरणार्थीका नाममा ठग्ने गिरोहलाई हज समितिको प्रयोगका लागि उपलब्ध गराएको गृह मन्त्रालयको गाड़ी अध्यक्ष मियाले उपलब्ध गराएका थिए। रेडियो नेपालबाट अहिले सुनिरहनु भएको छ बिहान 10 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4G बाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार।
उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिशन र भ्रष्टाचारको जालो तोड्न सरकार निरन्तर लागि परेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र निकट प्रवास समन्वय समितिका सदस्य तथा प्रवासमा कार्यरत नेपाली बुद्धिजीवीसँग हिजो भएको भेटमा उहाँले भ्रष्टाचारको अन्त्य गर्न आफू निरन्तर लागि परेको र यसमा नेपाली डायस्पोराको पनि साथ चाहिएको बताउनुभयो। प्रवास समितिले ठगी, मानव तस्करी, सरकारी कागजात किर्ते र राज्य विरूद्धको अपराध गर्नेमाथि कड़ा कार्यवाही गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इटालीको उत्तरी इमोला रोमाग्नामा अविरल वर्षासँगै आएको बाढ़ीमा परी मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनामा कैयौं मानिसहरू हराइरहेका छन् भने हजारौं मानिसहरू विस्थापित भएका छन्। प्रभावित क्षेत्रका 10,000 मानिसलाई अन्यत्र सारिएको अधिकारीहरूले जनाएका छन्। बाढ़ीका कारण घरहरू डुबानमा परेपछि केही मानिसहरूलाई छतबाट हेलिकप्टर मार्फत उद्धार गरिएको छ। नदीमा पानीको बहाव अत्यधिक भएपछि 14वटा नदीको तट भत्किएर 30वटा शहरमा बाढ़ी पसेको छ भने हजारौं हेक्टर खेती योग्य जमीन जलमग्न भएको छ। एक वर्षमा हुने औसत वर्षा झण्डै 36 घण्टामा भएकोले परिस्थिति भयावह बनेको अधिकारीहरूले बताएका छन्। बाढ़ीका कारण 50,000 मानिस बिजुलीको पहुँचबाट बाहिर भएका छन्। यसै साताका लागि तय गरिएको युरोपको प्रसिद्ध मोटर रेस प्रतिस्पर्धा ग्रान्ड प्रिक्स फर्मुला 1 रद्द गरिएको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।